नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो नयाँ भिडियोमा। आज हामी पुगेका छौँ कास्की जिल्लाको रुपा गाउँपालिका वडा नम्बर 6 मा अवस्थित रुपा गाउँपालिकाकै एकमात्र मुस्लिम गाउँमा। करिब 150 घरधुरी र 1000 जनसङ्ख्या रहेको यो गाउँ प्राकृतिक सौन्दर्य, धार्मिक सहिष्णुता, मेहनती समुदाय र आफ्नै मौलिक पहिचानका कारण विशेष मानिन्छ। आउनुहोस्, यो सुन्दर गाउँको यात्रा सँगै गरौँ। हरियाली, डाँडाकाँडा, खेतबारी र शान्त वातावरणले घेरिएको यो गाउँ साँच्चीकै मनमोहक छ। प्रकृतिको काखमा बसेको यस बस्तीमा मुस्लिम समुदाय पुस्तौंदेखि बसोबास गर्दै आएको छ। यहाँका बासिन्दाहरूले आफ्नो धर्म, संस्कृति र परम्परालाई संरक्षण गर्दै अन्य समुदायसँग मिलेर सद्भावपूर्ण जीवन बिताइरहेका छन्। यही आपसी सम्मान र सहकार्य नै यस गाउँको सबैभन्दा ठूलो विशेषता हो।
मेरो नाम मन्जुरदिन मिया। म यही रुपा गाउँपालिका वडा नम्बर 6 यो मिया गाउँको म बासी हो, मिया गाउँवासी। म यही मदरसा तथा यो मस्जिदको व्यवस्थापन समितिको अध्यक्ष पनि हो। र हाम्रो मिया गाउँमा अहिले लगभग 150 घरधुरी छन्, जसमा सबै जनसङ्ख्या लगभग 1000 हाराहारी छन्, 1000 जति हाम्रो जनसङ्ख्या छ। र अब हाम्रो मिया गाउँ अब यहाँ हाम्रो बुवा अब हजुरबुवाहरू धेरै पहिलादेखि नै यहीँ बसोबास गर्दै आएका हुन्।
यस गाउँको मुख्य आम्दानीको स्रोत वैदेशिक रोजगार हो। करिब 150 जना युवा विभिन्न देशमा रोजगारीका लागि गएका छन्। उनीहरूले कमाएको आम्दानीले गाउँका धेरै परिवारको आर्थिक अवस्था सुधार्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यससँगै केही स्थानीय बासिन्दा सरकारी निकायमा पनि कार्यरत छन्, जसले गाउँको सामाजिक र आर्थिक विकासमा योगदान पुर्याइरहेका छन्। वैदेशिक रोजगारसँगै यहाँका किसानहरू कृषिमा पनि सक्रिय छन्। यस गाउँमा मुख्य रूपमा धान खेती, मकै खेती, कोदो खेती, मौरी पालन गरिन्छ। विशेष गरी मौरी पालन यहाँको राम्रो आम्दानी दिने व्यवसायमध्ये एक बन्दै गएको छ।
हजुर, मौरी पालन एकदम राम्रो भएको छ। उहाँले त धेरै पहिलाबाट नै गरिराख्नु भएको, उहाँसँग लगभग 200 घर जति भएको हामीले सुनेको थियो होइन। र उहाँले राम्रो व्यवसाय पनि गर्नुभएको छ त्यहाँबाट। र उहाँले अरूलाई पनि यहाँ त्यो मौरी पालन गर्नुहोस् भनेर सुझाव सल्लाह पनि दिनुहुन्छ। र गाउँमा लगभग घरहरूमा दुई चारवटा घाट नभएका घर छैनन् भनौँ न, 5-7 घर भइरहेका छन् गाउँमा।
प्राकृतिक वातावरणका कारण यहाँ उत्पादन हुने महलाई पनि स्थानीयहरूले गुणस्तरीय मान्ने गरेका छन्। यस गाउँमा मदरसा सञ्चालनमा रहेको छ। यहाँ रुपा गाउँपालिकाको शिक्षा शाखाबाट अनुमति प्राप्त गरी मुस्लिम धर्म सम्बन्धी शिक्षा पनि प्रदान गरिन्छ। यसले नयाँ पुस्तालाई आधुनिक शिक्षासँगै आफ्नो धर्म, संस्कृति र नैतिक मूल्यबारे पनि ज्ञान प्राप्त गर्ने अवसर दिएको छ। प्राकृतिक सुन्दरता, मेहनती समुदाय, वैदेशिक रोजगारबाट आएको आर्थिक परिवर्तन, कृषि, शिक्षा र धार्मिक सहिष्णुताले यो गाउँलाई रुपा गाउँपालिकाको एउटा विशिष्ट पहिचान दिएको छ। यदि तपाईलाई यस्ता गाउँ, संस्कृति र पर्यटनसँग सम्बन्धित भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप हौसला दिनुहोस्। फेरि अर्को रोचक भिडियोका साथ भेट्नेछौँ। धन्यवाद, नमस्कार।